Afternoon everybody. A guide to Excel च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। र आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउन चाहन्छु भने चाहिँ कसरी चेस बोर्ड बनाउने एक्सेलमा। Learn how to make chess board in Excel is our today's topic. Okay, let's get started without any further ado. So for that I am taking you to the Excel sheet. Excel सिटमा मैले तपाईहरुलाई लाँदैछु र एक्सेल सिटमा लगेपछि यहाँ भएका सबै कुराहरूलाई म अब डिलिट गर्न चाहन्छु। सुरुमा स्क्रैचबाट तपाईहरुलाई सिकाउन चाहेको स्क्रैचलाई डिलिट गरेँ मैले। अनि यसलाई हटाउनुको लागि अर्को चलाउन सक्नुहुन्छ, अल्ट गरेर अल्ट HEA भन्यो भने सब क्लियर हुन्छ, केही पनि छैन यहाँनिर। चेस बोर्ड इन एक्सेल अब यो लेखिरहनु नपरोस् भनेर मैले लेखिरहेको पहिल्यै। अब यसमा पनि तपाईँको यो पहिल्यै मैले फर्म्याट गरिसकेको छु। यो फर्म्याट कति गरेँ भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। त्यसको लागि चाहिँ पहिला यो 11मा जान्छु र चाहिँ नर्मल फर्म्याट, हाम्रो डिफल्ट एक्सेल खोल्दाखेरि रोको हाइट कति हुन्छ, 15 हुन्छ। यो कुरा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जसरी यहाँनिर खोलेर यो चाहिँ नर्मल खोल्दाखेरि एक्सेल यसरी खोलिन्छ। यसको हाइट हेर्नु पऱ्यो भने चाहिँ होममा जाने, फर्म्याटमा जाने, कलम हाइट भने चाहिँ 15 हुन्छ। मलाई चाहिँ चाहिन्छ 40, त्यही कारण चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ 40 बनाएको छु। मलाई चेसबोर्ड बनाउँदा 8वटा कोठा चाहिन्छ भने चाहिँ सिफ्ट गर्नुहोस् यसलाई, अनि एरो राइट एरो चलाउँदै जानुहोस्। 2 3 4 5 6 7 8 भयो। तल लाँदै जानुहोस्, फेरि 1 भइसकेको छ, 2 3 4 5 6 7 8, 64वटा हामीले गरेपछि चाहिँ यसको हाइट बढाउनुलाई चाहिँ हामीले जान्छ फर्मेटमा रो। यसरी पनि गर्नु सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ अल्ट एच गरिसकेपछि चाहिँ तपाईँले ओ भनेपछि चाहिँ त्यही डायलग बक्स खोलिन्छ, त्यसपछि एच गर्नुपर्छ। यसरी पनि तपाईँले गर्नु सक्नुहुन्छ। यसलाई चाहिँ 40 बनाउने, ओके गरिदिने। अब हाम्रो चेस बोर्ड तयार भयो। अब यसलाई बोर्डर दिनु छ भने अल्ट एच बी ए भने पुरा बोर्डर लाग्यो। अल्ट एच बी एले पुरा बोर्डर लाग्छ। अब यहाँ चाहिँ हामीले सूत्र लाउनुपर्छ। सूत्र चाहिँ पहिला रो लाउने, आरओडब्लु रो लगाउने, रोज रोज भनेर लाउने, ट्याब। हामी अहिले बसेको कोठा यो चाहिँ ए को 3 हो, A3 colon A3 bracket बन्द गर्ने, अनि यो अगाडिकोलाई चाहिँ यसलाई चाहिँ लक गरिदिने र पछाडि आएर यसलाई F9ले हेर्ने, 1 देखायो, हामी 1 कोलनमा रहेछ। अब कन्ट्रोल एन्टर गऱ्यो भने 2 3 आफै हुँदै गयो। रो A4 A3 2 A3 गरेको थिएँ, अब A4 यता आउँदा A5सम्म गयो। अब यसलाई गएर क्लिक गर्नु भनेदेखि 3 नै देखाइरहेछ, कन्ट्रोल जे। त्यसरी नै अब यसको पछाडि चाहिँ हामीले स्केप पहिला आउने, यसको पछाडि चाहिँ फेरि हामीले हाई गरेर F2ले एडिट मोडमा जाने अनि प्लस गरिदिने, कलम्स भन्ने अहिलेको जस्तै फर्मुला लगाउने, कलम्स लगाउने, ट्याबहरू। अहिले हामी बसेको A3 हो, यसलाई चाहिँ लक गरिदिने, कोलन गरिदिने, फेरि हामी A3मै छ। यसरी अघि जे गर्यो त्यही गर्ने यहाँ पनि, अनि यसलाई कन्ट्रोल एन्टर गरिदिने। यसरी तपाईँको 2 देखि 16सम्म यसरी बनेर आउँछ। यति बनेर आइसकेपछि चाहिँ तपाईँले कन्डिसन यहाँ एउटा फर्मुला तयार गर्नुपर्ने हुन्छ। इजिकल टु MOD मोड भन्नेले चाहिँ रिमाइन्डर दिन्छ। यो मोड भन्ने फर्मुलाले यो 2 छ, यो 2लाई चाहिँ हामीले 2ले भाग गऱ्यो भनेदेखि चाहिँ रिमाइन्डर कति आउँछ त भन्दा भन्नुको मतलब अब यसैलाई नै अलिक सुधार गर्ने, इजिकल टु 0 भनेदेखि चाहिँ ट्रु र फल्समा लजिकल भ्यालुमा हामीले कन्भर्ट गरेको, यसलाई चाहिँ भन्छ लजिकल भ्यालु। अब लजिकल भ्यालुमा हामीले कन्भर्ट गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामीले के गर्ने, यसरी कपी गर्ने, कन्ट्रोल सीले कपी गर्ने, स्केप आउने, यो चाहिएको छैन, डिलिट हानिदिँदा पनि भयो। यसलाई पुरा हाइलाइट गर्नुहोस्। अब कन्डिसनल फर्मेटिङ गर्न जानु पऱ्यो भने अल्ट एच गर्ने, कन्डिसनल फर्मेटिङ भनेको एल हो, अनि एलमा गएर एन गरे चाहिँ नयाँ आउँछ। अब ट्याबले तल तल यसरी सर्दै सर्दै आउने, ट्याब हिर्काउनुहोस् अनि त्यो अहिलेको फर्मुलालाई। यस्तो अवस्थामा चाहिँ फर्मेटमा जाने, मलाई चाहिँ फिल चाहिँ कस्तो गरिदिए, कालो गरिदिए भन्ने, फन्ट भनेको चाहिँ अटोमेटिक भनेको कालै हुन्छ। यसलाई चाहिँ ओके गरिदिएपछि चाहिँ हाम्रो के हुन्छ, होममा जाने, कन्डिसनल फर्मेटिङ। अब चाहिँ म्यानेज रोलमा जाँदा हुन्छ। यहाँ फर्मुला के बिग्रियो भन्दा कोटेसन लागेर आयो, यहाँ पनि कोटेसन लाग्यो, अनि यसमा पनि अगाडिपट्टि पनि यहाँ कोटेसन लागेर आयो। ओके गरिदिने, एप्लाई गरिदिने, हाम्रो काम भइसक्यो। अब यो 5 7हरूलाई हटाउनुको लागि चाहिँ होममा जाने अनि फन्टलाई व्हाइट गरिदिने। अहिले चाहिँ ब्ल्याकमा भएकोले चाहिँ त्यस्तो भयो, ब्ल्याकलाई अब व्हाइट गएकोले त्यस्तो भएको। तर फेरि कन्डिसनल फर्मेटिङमा आउनुहोस्, म्यानेज रुलमा जानुहोस्, यसलाई डबल क्लिक गर्नुहोस्, फर्मेटमा जानुहोस्। त्यसपछि अटोमेटिक भनेको जग्गामा चाहिँ अब तपाईँले कालो एउटा ब्ल्याक कलरलाई चुज गरिदिनुहोस्, ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्, यसलाई ओके गरिदिनुहोस्। चेस बोर्ड तयार भयो। यसरी चाहिँ तपाईँहरूले चेस बोर्ड बनाउन सक्नुहुन्छ। के के मैले स्टेप गरेँ त भन्दाखेरि चाहिँ पहिला चाहिँ मैले बोर्डर लगाएँ, 8वटा कोठा गर्ने। यसको हाइट कति हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई देखाएँ मैले अल्ट एच गरेँ, त्यसपछि चाहिँ फर्मेटमा ओ गर्नुपर्छ अनि एच गऱ्यो भने चाहिँ हाइट आउँछ भनेर 40 हाइट हुनुपर्छ, 4040 हाइट हुनुपर्छ भनेर मैले एउटा यो बताएँ। दोस्रो कुरो फर्मुला लागेको हुनुपर्छ भन्दा F2 गरेपछि यो फर्मुला के के लगाएँ भन्ने कुरो यहाँनिर माथि देख्नु भएको छ। अब अहिले देखिँदैन त्यहाँनिर यो फर्मुला रो भन्ने फर्मुला लगाएँ, A3 देखिको A3 र कलमको पनि A3 देखिको A3 नै गरेँ। यति गरिसकेपछि कन्ट्रोल एन्टर गरेँ, ती बसिहाल्यो। त्यसपछि चाहिँ मोड भन्ने फर्मुला बनाएँ। मोड भन्ने फर्मुला बनाएर चाहिँ यसलाई मैले हाइलाइट गरेँ। हाइलाइट गरेर कन्डिसनल फर्मेटिङमा गएँ, त्यसपछि चाहिँ न्यु रुलमा गएँ, त्यहाँनिर बनाएँ। अहिले त हाम्रो बनी बनाउँछ, त्यसले गर्दा त्यसरी नजाने, अल्ट एच एल त्यसपछि चाहिँ एम भन्ने आर भन्ने चाहिँ लास्ट टाइममा चाहिँ त्यही ऐको खोलिन्छ। यसलाई डबल क्लिक गर्ने, फर्मुला चाहिँ मोड A3 भनेको यो भयो। यसलाई दुईले भाग गर्दाखेरि 0 आयो भनेदेखि चाहिँ कालो लागेको हुनुपर्छ, नभएदेखि चाहिँ नलागेको हुनुपर्छ भनेर यसरी बनाएपछि चाहिँ यसमा ओके गरिदिनु भनेदेखि काम पुरा हुन्छ। हवस् त मेरो भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट्स गरिदिनु होला। See you in the next class. Bye bye.